अमेरिकामा ममता काफ्ले भाटको हत्याको घटना सेलाउन नपाउँदै अर्की नेपाली युवतीको समेत हत्या भएको छ। हत्या हुनेमा 21 वर्षीय मुना पाण्डे रहेकी छिन्। मुना पाण्डेको हत्याको अभियोगमा त्यहाँको प्रहरीले टेक्सास राज्यबाट 51 वर्षीय बबी सिंहलाई पक्राउ गरेको छ। पाण्डेको टेक्सासको ह्युस्टनमा गत शनिबार हत्या भएको थियो। प्रहरीले शाहको तस्बिर समेत सार्वजनिक गरेको छ। ह्युस्टन पुलिस डिपार्टमेन्टले 6363 वेस्ट एयरपोर्ट बुलुवर्डमा गत सोमबार साँझ 5:35 बजे मुनाको शव उनकै अपार्टमेन्टमा फेला पारेको थियो। प्रहरीलाई अपार्टमेन्टको स्टाफले फोन गरेर जानकारी दिएको र सोही जानकारीका आधारमा अपार्टमेन्टमा प्रहरी टोली सोमबार पुगेको जनाइएको छ। त्यहाँ उनीहरूले गोली प्रहार पश्चात निधन भएकी मुनाको शव बरामद गरेका थिए। प्रहरीले बुधबार मात्र शङ्कास्पद व्यक्तिको तस्बिर सार्वजनिक गरेको थियो। सीसीटीभी फुटेजबाट प्राप्त भएको अभियुक्तको तस्बिर सार्वजनिक भएपछि बबी त्यसै दिन साँझ बन्दुकसहित पक्राउ परेका थिए। अभियुक्त बबी शनिबार राति 8:40 बजे मुना बस्ने अपार्टमेन्टमा पुगेका थिए। पिस्तोलसहित पुगेका उनले केही बेर ढोका ढकढकाए। ढोका खोलेर बाहिर निस्किएकी मुनाले सोधखोज गर्न नपाउँदै ती अभियुक्तले कोठाभित्रतर्फ उनलाई धकेलेका थिए। त्यसपछि आफू पनि प्रवेश गरी भित्रैबाट चुकुल लगाएको प्रहरीलाई उद्धृत गर्दै क्लिक टु ह्युस्टनले उल्लेख गरेको छ। त्यसको एक घण्टापछि अभियुक्त घर बाहिर निस्किएका थिए। 21 वर्षीय मुना ह्युस्टन कम्युनिटी कलेजमा नर्सिङ पढ्दै थिइन्। उनी सन् 2021मा अध्ययनका लागि अमेरिका गएकी थिइन्। नेपाली समुदायका अगुवाहरूले मुनाको न्यायका लागि प्रयास गरिरहने र संदिग्ध व्यक्तिलाई अधिकतम सजायको माग गरेका छन्। मुनाको हत्या अभियोगमा पक्राउ परेका 51 वर्षीय शाह विरुद्ध दुईवटा मुद्दा दर्ता भएको छ। बिहिबार ह्यारिस काउन्टी सरकारी वकिल कार्यालयले उनी विरुद्ध हत्या र गैरकानुनी हात हतियार विरुद्धको मुद्दा दर्ता गरेको हो। उनलाई हत्या मुद्दामा 3 अक्टोबर र गैरकानुनी रूपमा हतियार बोकेर हिँडेको मुद्दामा अक्टोबर 5मा अदालतमा उपस्थित गराइने बताइएको छ। सरकारी वकिल कार्यालयको स्टेटमेन्टमा डकैत गर्ने क्रममा अभियुक्तले मुना पाण्डेमाथि गोली चलाएको भनिएको छ। पक्राउ परेका बबीलाई बिहिबार नै प्रहरीले अदालतमा उपस्थित गराएको थियो। अदालतले उनलाई जमानतमा छाड्न अस्वीकार गरेको छ। उनी विरुद्ध दर्ता भएको अभियोगमा आजीवन कारावासदेखि मृत्युदण्डसम्मको सजाय हुने व्यवस्था उल्लेख गरिएको छ।